आदरणीय नगर उपप्रमुखले दोसल्ला सहित आदरणीय व्यक्तित्व मदनकृष्ण श्रेष्ठज्यूलाई सम्मान गर्नुहुनेछ। आदरणीय केशव थापा सरलाई म यहाँ निम्ताउन चाहन्छु र सम्मान पत्रको बेहोरा वाचन गरेर यहाँहरूको माझमा अवगत गराउन हुन अनुरोध गर्दछु र सो सम्मान पत्र लसुन जोडीको तर्फबाट आदरणीय दाईलाई हामी प्रदान गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मदन दाई, यो देश, समाज र राष्ट्रको लागि, नेपाली भाषा, साहित्य र कलाको लागि हजुरले जे योगदान गर्नुभयो, तपाईँले गर्नुभएका योगदान शब्दमा अटाउन निकै मुस्किल हुन्थ्यो। यो सम्मानपत्र तयार गर्ने कामको जिम्मा साथीहरूले मलाई दिनुभएको थियो। मैले लगभग एक हप्ता जस्तो मदन दाईको जीवनी पढेँ, उहाँका कलाहरू अभिनय हेरेँ, थुप्रो वेबसाइटहरूमा उहाँको बारेमा मैले अध्ययन विश्लेषण गरेँ र त्यस पछाडि बडो मुस्किलले 13औं पटकको सफाइमा मैले यो सम्मानपत्रको व्यवहारहरू तयार गरेको हुँ। यद्यपि दाईले देश र समाजको लागि जे योगदान गर्नुभयो त्यो सबैलाई शब्दमा उन्न सकिएको छैन, त्यो मेरो कमजोरी हो। त्यसप्रति म मदन दाईप्रति हार्दिक क्षमा याचना गर्दछु र आशा छ दाईले अन्जान भाइको हिसाबले मलाई माफ गर्नुहुनेछ। र मैले जे देखेँ र साथीहरूसँग मैले अनुमोदन गराएर यो सम्मानपत्रको बेहोरा तयार गरेको छु। दाईमा आम पनौतीवासीलाई साक्षी राख्दै यो हार्दिक समर्पण गर्दछु। सम्मानपत्रको बेहोरा निम्न अनुसार रहेको जानकारी गराउँदछु। लसुन जोडी 7 पनौती काभ्रे सम्मानपत्र। 8 वर्षको उमेरमा रङ्गमञ्च मार्फत कलाकारिता क्षेत्रमा उदाई। 16 वर्षको उमेरमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरी अभिनय, गायन, लेखन, निर्देशन, पेन्टिङ आदि विधामा उत्तिकै निपुण बहुप्रतिभामुखी तपाईँले विक्रमसम्म 2036 सालदेखि प्रखर व्यक्तित्व हरिवंश आचार्यज्यूसँगको सहकार्यलाई महजोडीको रूपमा अक्षुण्ण राख्दै प्रहसन, टेलिफिल्म, सिनेमा, गीत मार्फत अझ चोटिलो ढङ्गले नेपाली समाजमा व्याप्त विभेद, असमानता, अन्याय, अन्धविश्वास र निरङ्कुशताको विरुद्ध जनचेतना जगाउने काममा पुर्याउनु भएको अविस्मरणीय योगदान, प्राणप्रिय जीवनसङ्गी यशोदा सुवेदीसँगको वियोग र अति प्रतिकूल स्वास्थ्यको बावजुद पनि अनवरत रूपले सम्बद्ध क्षेत्रमा यहाँको अथक क्रियाशीलताको उच्च सम्मान गर्दै गोर्खा दक्षिण बाहु, जगदम्बा श्री पुरस्कार, पद्मश्री साधना सम्मान जस्ता दर्जनौँ राष्ट्रिय स्तरका पुरस्कार र सम्मानबाट विभूषित स्वदेश तथा विदेशमा रहेका नेपाली जनजनको हृदयमा बस्न सफल नेपाल आमाको सच्चा सुपुत्र, हामी सबैका प्रेरणापुञ्ज, लोकप्रिय हास्य कलाकार तपाईँ श्री मदनकृष्ण श्रेष्ठज्यूको दीर्घायु, सुस्वास्थ्य, आत्मिक एवं भौतिक सुख शान्ति र सक्रिय जीवनको हार्दिक कामनासहित सादर सवन्दना यो सम्मान पत्र अर्पण गर्दछौँ। लक्ष्मण मातन्छे लसुनजोडी, सुरेन्द्र श्रेष्ठ लसुनजोडी, विशिष्ट अतिथि रामशरण भण्डारी नगर प्रमुख पनौती नगरपालिका, विशिष्ट अतिथि गीता बन्जारा उपप्रमुख पनौती नगरपालिका। दिनाङ्क 2081 साल पुस 6 गते रोज 7। शुभम, धन्यवाद।
धन्यवाद केशव सर। यो सम्मान पत्र अर्पण गरिदिनु हुनका निम्ति, प्रदान गरिदिनु हुनका निम्ति लसुन जोडीलाई अनुरोध गर्दछौँ।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी।
लसुन यसै गरी आजका प्रमुख अतिथिलाई पनौती नगरपालिकाको तर्फबाट चिनो प्रदान गर्ने कार्यक्रम छ। त्यसका निम्ति आयोजक टोलीलाई म सहजीकरणका निम्ति अनुरोध गर्दछु। पनौती नगरपालिकाका उपप्रमुख, नगर उपप्रमुख गीता बन्जाराज्यूको तर्फबाट आदरणीय प्रमुख अतिथिज्यूलाई यो सम्झनाको चिनो प्रदान हुँदैछ।
तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु। सहानुभूतिको आशा गरेर रुँदै व्यर्थै वेदना बोकेको छु। देखेर मानिसको मतलब बिचरा, देखेर मानिसको मतलब बिचरा, रुँदा रुँदै म
धन्यवाद। सम्पूर्ण अतिथि, विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यो राख्ने अब माइक्रोफोन छैन। तपाईहरूले पर्खिरहनु भएको धेरै कुराहरू बाँकी छन् र त्यो मध्ये एउटा पल भनेको आजको विशिष्ट पाहुना अथवा पाहुना पनि नभनौँ, हाम्रो आफ्नै दाइ हो मदन दाई। उहाँको मुखारवृन्दबाट हामी केही सुमधुर बाणी सुन्नेछौँ। केही गायन सम्भव भयो भने त्यो अपेक्षा पनि आदरणीय दर्शकहरूबाट आएको भन्ने मलाई अनुभूति भइरहेको छ। त्यो पनि मैले आदरणीय मदन दाईलाई यो कुरा अनुरोध गर्न चाहेँ। आजका प्रमुख अतिथि, वरिष्ठ कलाकार, विशिष्ट व्यक्तित्व मदनकृष्ण श्रेष्ठज्यूलाई आफ्नो भनाइ, मन्तव्य र आफ्नो कुराकानी राखिदिनु हुनका निम्ति एउटा प्रेरणादायी आवाज हुनेछ हाम्रो लागि अनुरोध गर्न चाहन्छु।
हेलो, उठ्यो भने अलि मुख देखिन्छ सबैको। ठिक छ, ठिक छ। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। नमस्ते सबैलाई। यहाँहरू सबै मेरो मन मिल्ने मान्छे हुनुहुन्छ, त्यस कारण मैले यो गीतबाट मैले सुरु गरेँ। सबभन्दा पहिले यो जति पनि बाढी पीडितहरूको लागि भनेर डोनेसन दिनुभयो, सहयोग गर्नुभयो, उहाँहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त प्राप्त गर्नुभन्दा दिनुमा असाध्यै आनन्द आउँछ। सानो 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 एक दुई ठाउँमा दान गर्न टोपिरहेको छु अलिअलि, त्यस बेला मैले महसुस गरेँ। त्योभन्दा पनि जस्तो रक्तदान दिँदाखेरि नगद दान होइन, रक्तदान दिँदाखेरि यस्तो आनन्द लागेको थियो। मैले पहिलोचोटि रक्तदान दिँदाखेरि ओहो, जिन्दगीमा मैले ठुलो काम गरेको छु भन्ने मनमा लाग्यो। मैले मेरो रगत पाएर कोही मर्न लागेको मान्छेले जिन्दगी उसको सफल होस्, बाँचोस् भन्ने त्यो मनमा आउँदो रहेछ। दान दिँदाखेरि यस्तो आनन्द आउँछ, नगद दिँदाखेरि असाध्यै आनन्द आउँछ। हामीले थोरै भए पनि अनुभव गरेको छौँ जिन्दगीमा। यहाँहरूले त्यो सुख प्राप्त गर्नुलाई यहाँहरूले दिएर दुखीहरूले दुःखमा परेकोले सहयोग पाए। त्यो भनेपछि यो दुःख पनि त्यसमाथि यो बाढी पीडितको लागि सहयोग भनेको त असाध्यै ठुलो काम हो। यो हामीले केही महिना अगाडि देख्यौँ, ठुलो बाढी देशमा गयो, जसले गर्दा देशको अरबौँ रुपियाँ नोक्सान भयो, जनधनको धेरै नोक्सान भयो। हामीले टेलिभिजनमा युट्युबहरूमा हेऱ्यौँ कि धेरै ज्यान खोलाले बगाएको बग्दा बग्दै बच्न नसकेको पनि दृश्यहरू देख्यौँ, जुन अहिले पनि हामी झलझल सम्झन्छौँ। त्यस्तो परिवारको लागि सहयोग गर्नु पाउनु भनेको त्यो भगवान्ले मौका दिएको भन्ने लाग्छ मलाई। एउटा मैले पनि सम्झेँ, एउटा दृष्टिविहीनले मलाई बेला बेला फोन गरिरहन्थ्यो, दाइ यति हजार रुपियाँ मलाई चाहियो, मेरो यसो कहिले ग्यास किन्ने भने कहिले किन्ने भने मैले खुरखुर दिइरहेको छु। अनि एकचोटि कतिचोटि कतिचोटि दिने जस्तो लाग्यो। एकचोटि म पछि फोन उठाइनँ एकछिन, फेरि मनमा लाग्यो, फेरि एकछिन आँखा चिम्लेर हेरेँ, आँखा चिम्लेर हेर्दाखेरि ओहो, एकछिन एक मिनट के आधा मिनट आँखा चिम्लाउँदा धुनमिँदो रहेछ संसार कहाँ कहाँ। भनेपछि त्यो जिन्दगीभर आँखा नथेल्ने कति गाह्रो होला भनेर फेरि आफैले फोन गरेर फेरि ल के भनौँ भनेर दिएँ। त्यति यस्तो आनन्द लाग्यो। भनेपछि बाढी पीडितहरूलाई दोन त्यति आनन्द आउँछ भन्ने लाग्छ मलाई। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई मैले मेरो धन्यवादको केही खासै महत्त्व छैन। यहाँहरूलाई तपाईँहरूको आत्माले धन्यवाद दिनेछ, सारा संसारले धन्यवाद दिन्छ। फेरि चाहिँ धन्यवाद हुन्छ, धन्यवाद। अब यो मेरो महजोडी त धेरै अगाडि सुनेको हो, मैले आफू पनि त्यसमा इन्भल्भ भएको हुनाले लसुन जोडी कहिले पनि सुनेको थिएन। लसुन जोडी अझ मजा लाग्यो। महजोडी भन्दाखेरि हाँस उठ्दैन, महजोडी मिठो गुलियो खाने जस्तो। लसुन जोडी भन्दाखेरि हाँस उठ्दो पनि छ, त्यो पनि असाध्यै महभन्दा कम छैन। लसुन त असाध्यै औषधि हो, एन्टिबायोटिक। पहिला पहिला वारमा त्यो लसुनै दल्थ्यो घाउ लागेको ठाउँमा निको पार्नलाई, त्यस्तो होइन। लसुनको महत्त्व धेरै छ, लसुनको महत्त्व, लसुनको गरिमा असाध्यै ठुलो छ। लसुन जोडी भन्नाले अझ लसुन जोडी भन्नाले त्यो जोडी धेरै वर्षसम्म यो जिन्दगीभर यो लसुन जोडीले काम गर्न सकोस्, समाजसेवामा काम गर्न सकोस्। हामी महजोडी भएर काम गरेको पनि आज 45 वर्ष भइसक्यो। 45 वर्षसम्म जोडिनु भनेको ठुलो उपलब्धि हो। यो जोड्नलाई हामीलाई केही गाह्रो लागेन। महजोडी भनेर 45 वर्षसम्म जोडिनलाई एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोलाई जतन गर्ने, एकले अर्कोको परिवारलाई सम्मान गर्ने र माया गर्ने र सबै मानिसमा आफ्नो आफ्नो स्वभावको हुन्छ। एकले अर्कोले स्वभावलाई, ढुङ्गाको अर्कै स्वभाव हुन्छ, माटोको अर्कै स्वभाव हुन्छ। ढुङ्गाले माटोलाई चिन्ने, माटोलाई ढुङ्गाले चिन्ने भने केही गाह्रो पर्दैन। दुईवटा मिल्यो भने घर बन्छ, राम्रो राम्रो कथा बन्छ। त्यसकारण मनमुटाव पनि हुन्छ दुईजना काम गर्दाखेरि, एकजनाले एउटा भनेर आउँछ, अर्कोले अर्को भनेर आउँछ। हामी पनि त्यसै, हरिवंश र म पनि, उसले एउटा भनेर आउँछ, मैले एउटा भनेर आउँछु, मैले एउटा देखेर आउँछु, उसले अर्कै देखेर आउँछ। तर जस्तो 6 र 9लाई 6, एकजनाले 6 देखेर अर्कोले 9 देखेर आउँछ, एकदम थस्का थस्की पनि पर्छ कहिलेकाहीँ, कति जिद्दी गरिरहेको यो मान्छेले भने जस्तो। तर यसै उसको एङ्गलबाट हेरिदियो भने ठ्याक्क उसले 9 देखेको मैले पनि 9 देखेको उताबाट हेऱ्यो भने त्यसरी चाहिँ नि अगाडि बढ्न सकिन्छ। जस कारण हामी 45 वर्षसम्म अगाडि बढ्न सक्यौँ। यहाँहरूले पनि यो गरिदिनु होला, त्यसलाई मेन्टेन गर्नु होला। यहाँहरूलाई शुभकामना छ। मलाई पार्किन्सन भएकोले धेरै बेर बोल्न गाह्रो छ मलाई। मैले बोल्दा बोल्दै फास्ट बोलिसकेँ, मलाई थाहा छ। फास्ट बोल्दाखेरि बुझिँदैन फेरि। अस्ति भर्खर रजत पथमा मैले इन्टरभ्यू दिँदाखेरि मैले बोलेको मैले बुझिनँ। त्यो प्रकाश कोइलीले मैले बुझेको मैले बुझेन भए बुझिरहेको छु दाइ भन्छ, हो कि होइन त्यो चाहिँ म मेरो मन राख्ने ढाँटेको जस्तो लाग्यो। त्यस कारण धेरै बोल्दिनँ म। मलाई स्वास्थ्य ठिक छ, स्वास्थ्य ठिक छ, शरीर मात्र गोलमाल छ मेरो। त्यस कारण शरीर गोलमाल पनि शरीरको कम्मरदेखि माथि ठिक छ, कम्मरदेखि मुनि ठिक छैन। त्यस कारण सन्चै हुनुहुन्छ भने आधी सन्चै छ आधी बेसन्चै छ भन्छु म। यसै हो। म अस्ति भर्खर मैले नेपालगञ्जमा एउटा कार्यक्रममा समारोहमा गएको थिएँ, त्यहाँ म्याराथनको प्रोग्राम रहेछ, त्यहाँ अरू सबै दौडिँदाखेरि मलाई पनि दौडिनु मन लाग्यो। म दौडिन कोसिस गरेँ, दौडेँ म त यहाँहरूले युट्युबमा हेर्नु होला। मलाई खुल्ला ठाउँमा ठुलो पाइला गरेर मजाले हिँड्न सक्छु, दौडिन पनि सक्छु। त्यो दौडेर देखाएँ मलाई, तर यहाँ फेरि समात्नु पऱ्यो होइन। त्यो कारणले के भने छोटो पाइला मलाई गाह्रो छ। छोटो पाइलामा दिमागले खुट्टाले अर्डरै गर्दैन, चुप्प भएर कसरी खुट्टा अगाडि सार्ने होला जस्तो खुट्टै जिल्ला पर्छ, खुट्टा र दिमागको कनेक्सनै छुट्छ मेरो छोटो पाइला गर्नलाई। त्यस कारण मलाई फेरि अगाडि केही ढुङ्गा सुँगा भयो भने नाग्न सक्छु, त्यसो मेरो बुहारीसँगै आएको छ, बुहारीले मलाई एकदम टेक केयर गर्छ। मैले भगवान् जस्तो पाएको छु मेरो छोरा बुहारीहरू, धेरै खुसी लाग्छ मलाई। उनीहरूले अमेरिका मेरो लागि अमेरिका छोडेर आयो होइन। मलाई हिँड्न गाह्रो, खुट्टा अड्क्यो भने मलाई खुट्टा तेर्साइदिनुपर्छ। अरूलाई खुट्टा तेर्सायो भने छेड्किहाले जस्तो हुन्छ, मैले चाहिँ खुट्टा तेर्सायो भने त्यसरी खुट्टा आफै स्वत्त उठ्छ, फेरि नाग्दै नाग्दै हिँड्नुपर्छ मलाई त्यस्तो। त्यस कारण केदार घिमिरे चाहिँ माग्ने बुढो, म चाहिँ नाग्ने बुढो भइरहेको छु। नाग्ने बुढो छ, जे पनि नागी नागी भने हिँड्नु पायो भने के गर्ने हो। कहिले त्यो नाग्नु, कहिले आफूभन्दा मान्नुपर्ने आमा जस्तो फुपूले पनि खुट्टा तेर्साइदिन्छ। म त्यो भगवान् सम्झिराख्यो आमा फुपूहरूलाई नाग्दै नाग्दै हिँड्नुपर्छ। बुहारीलाई त कति कति खुट्टा नाग्यो नाग्यो, त्यो खुट्टा नागेर देखेर सबै साथीभाइहरूले मलाई थाहा पाइसक्यो मेरो आनी बानी। खुट्टा अड्क्यो कि नाग्नुलाई खुट्टा राखिदिनु तेर्साइदिनुपर्छ भन्ने थाहा छ, खुट्टा तेर्साइदिन्छ। खुट्टा तेर्साइदिन्छ कि अनि खुट्टा नागेर खुट्टा चाहिन्छ। मलाई फेरि एकजनाले हात समात्यो भने गाह्रो हुन्छ, मैले हात समात्यो भने सहिलो हुन्छ मलाई, किनभनेदेखि मैले हात समात्यो भने मेरो आवश्यकता अनुसार खुट्टा चलाउन सकिन्छ। अरूले हात समात्यो भने हात समातेको डिजाइन अनुसार आफूले हिँड्न सक्दैन। त्यस कारण आफूले समात्नुपर्छ। आफूले समात्यो भने फेरि आफूले समातेर खुट्टा एक खुट्टा तेर्साएर खुट्टा नागेर हेरेपछि मलाई छोडिदिनुपर्छ। खुट्टा नाग्नु दिएर फेरि समाति च्याप्प समाति छोडिदिनु, छोडेपछि फेरि हिँड्न सक्दैन, फेरि खुट्टा तेर्साउ भन्नुपर्छ। त्यसो छ मलाई खुट्टा तेर्साउनु मेरो हात समात्ने भने ट्रेनिङ लिनुपर्ने यस्तो अवस्था छ। म एकजना 3 बजे एकजना मान्छेलाई टाइम दिएको छु मैले, हुन त 3:30 बजी भ्याउँला म फोन गरेर। विशेष मान्छे एकजना घरमा आउँदै हुनुहुन्छ, म भएन भने फेरि जिल्लो पर्छ, म जानै पर्छ। त्यस कारण म यहाँहरूलाई एउटा गीत गाएर जान्छु है त। अब अघि म यहाँहरूले प्रमाणपत्रमा लेख्नुभएको पढेर म एकदम भावुक भएँ। त्यसमा चाहिँ फेरि मेरो अरबौँ मान्छेले गीत बजाइदियो, त्यो गीत बजाउँदाखेरि म जहिले पनि भावुक हुन्छु। मेरो श्रीमतीलाई सम्झिन्छु म। त्यो गीत गाउँदाखेरि मेरो श्रीमतीको दाह संस्कार भइरहेकोमा नन्दनी आगो बलिरहेको थियो। त्यो बेलामा त्यो उता पारिपट्टि रेडियो अडियो एफएमको भाइहरूले ठुल्ठुलो स्पिकर राखेर त्यो गीत बजाइरहेको थियो। त्यो गीतले रेटिरहेको थियो मलाई एकदम त्यो अवस्थामा। त्यस कारण त्यो दृश्य सम्झेँ, त्यो गीत सुनेको अहिले पनि अघि पनि सम्झेँ मैले। त्यस कारण म अलिक भावुक भएँ। त्यसै यस्तो भइरहन्छ। अब सधैँ भावुक भएर पनि काम छैन। म अब सकि नसके पनि दौडिरहेको छु, काम गरिरहेको छु। मैले अस्ति नेपालगञ्ज गएर आएँ, दौडेर देखाइहाल्नु यहाँहरूले युट्युबमा। त्यसपछि फेरि पोखरा गएँ, फेरि बुटोल गएँ, फेरि चितवन जाँदैछु, फेरि दमौली जाँदैछु, फेरि अस्ति अस्ट्रेलिया गएर आएँ, न्युजिल्यान्ड गएर आएँ, फेरि कहाँ कहाँ जान्छु थाहा छैन मलाई। मेरो सकिएसम्म आफ्नो शक्तिले भ्याएसम्म आफ्नो शक्ति प्रदर्शन गर्दै हिँडेछु म आज। पोलिटिकल पार्टीले शक्ति प्रदर्शन गर्दाखेरि डरलाग्दो हुन्छ, मैले शक्ति प्रदर्शन गर्दाखेरि रमाइलो गराउन कोसिस गरेको हुन्छ। म अब एउटा फुलबुट्टे सारी एउटा गाएर सुनाएर म बिदा हुन्छु यहाँसँग है त। पानी हालिदिनु। ट्र्याक भएन, ट्र्याक भएन। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मै गोरी बाटी गरिदेऊ कि, रेशमी चुल्टो ओढाई घुम्टो, रेशमी चुल्टो ओढाई घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। नमस्कार, धेरै धेरै नमस्कार। यो काभ्रे जिल्ला मेरो एकदम मनपर्ने, मेरो असाध्यै ऐतिहासिक जिल्ला मेरो जिन्दगीको लागि, जहाँ हरिवंशको पुर्खा यहीँ छ, जन्मिएको ठाउँ, हरिवंशको घर पुरानो घर चाहिँ यहीँ छ। यो सबैसँग मेरो त्यत्तिकै सम्बन्ध माया लाग्छ। मेरो कलाकार भाइहरू, साथीभाइहरू यहाँ छन्, रविन्द्र खड्का, हाम्रो नारायण श्रेष्ठ, हाम्रो मुकुन्द थापा, सुरेश अधिकारी, कति थुप्रै छन् यहाँ, थुप्रै छन्। लोकगीतको उहाँहरू त्यति पुरानो। हाम्रो त्यसमाथि फेरि लसुन जोडी भेटियो अर्को। मैले लसुन जोडी यहाँलाई पहिले पनि भेटेको होला, मलाई याद भएन, क्षमा गर्नु होला। मैले यसपालि तपाईँहरूलाई भेटेँ, कण्ठ भयो, जिन्दगीभर कण्ठ भयो मलाई बिर्सिन्न। त्यसमाथि हाम्रो सुरेश अधिकारी भाइलाई म धेरै धेरै मन पराउँछु। म उहाँको सङ्गीत असाध्यै मनपर्छ मलाई। सुरेश अधिकारी भाइको गीत गाएर हामीले टुरमा गएको छु कतिपल्ट। आज बार हात्ती पटुकीको कुरा गर मायालु। म सुरेश अधिकारी भाइको एउटा गीत गाउन चाहन्छु। तपाईँले सङ्गीत राखेर भरे त्यो नयाँ गीत गाउनु भयो।
म एउटा कुरा मदन दाईको र मेरो एउटा के भएको छ भने गीत गाउँछु त भन्नुहुन्छ, के हो एकचोटि घरमा हाम्रो टोलमा हल्ला भएर आएर चाहिँ के हो भने मदन दाई तँलाई खोज्दै आउनु भएको छ भने हतपत ओर्ले दाई आउनु भएको रहेछ, घर मुनतिरै आइसक्नु भएको छ। अनि माथि लगेँ, हे दाई मलाई बोलाउनु भयो, म आइहाल्थेँ नि। होइन होइन मेरो कामले आएको, म तिम्रो कामले भए म होइन, तिमी त्यो मेरो काम हो, म आएको, मलाई एउटा गीत बनाइदेऊ भन्नुभयो। दाइलाई मैले एउटा गीत बनाइदिएको, पछि सँगै आउनु भएको थियो किरण केसी दाई, मलाई यति फकाउनु भयो, दाइलाई यति फकाउनु भयो, त्यो गीत उहाँले लैजानु भयो, उहाँलाई मन परेछ कि। तर धर्म माइली मैले रक्सी छोडिसकेँ भन्ने गीत चाहिँ त्यसरी भने हो क्या त्यो।
त्यो गीत उडाइदिएको ठिकै भयो। तर धर्म माइली मैले रक्सी छोडिसकेँ भने, मैले रक्सी कहिले पनि खाएको छैन, मलाई रक्सी खान्न म धेरै, चाखेको छु, खाएको छैन, खाएकै छैन भन्नु हुँदैन, चाखेको छु कहिले कहिले, चाखेको होइन। मेरो छोराले यमनले चाखेकोले मुखेको भन्छ भने, मुखमा राखेको त मुखै पो हुन्छ, चाख्नु त चाखेको त कहाँ हुन्छ। मलाई एउटा तपाईँ गीत बनाइदिनुहोस् मेरो, म तपाईँसँग गीत गाउनै छ, तर गीत गाउँदाखेरि मेरो अहिले स्वर छैन, मेरो स्वर छैन, सास पुग्दैन। म यो गीत गाउँछु सास नपुग्छ ठाउँ ठाउँमा, मेरो रेन्जमा ठिक्क रेन्जमा पारेर तपाईँले गीत बनाइदिनु मेरो लागि, म गाउँछु।
नेपालको कुनै पनि स्रष्टाको भाग्य हो, सौभाग्य हो, मदन दाई जस्तो एउटा लिजेन्ड, एउटा इतिहास, एउटा सरस्वतीको छोराले गीत बनाइदियो भन्नुहुन्छ। म त आफै कायल हो, दाई आफै गीत राम्रो बनाउनुहुन्छ, आफै राम्रो गाउनुहुन्छ, तर पनि उहाँहरूको आशीर्वाद हामीप्रति यस्तरी छ कि यस्तो भन्नु भनेको हामीले साँच्चै कुनै साक्षात् भगवान्लाई भेटेर वरदान पाइरहेको महसुस हुन्छ। उहाँ जस्तो इतिहास पुरुष यो पनौतीमा आउँदाखेरि एउटा भनाइ छ, जुजु आयो भनेदेखि डुब्छ पनौती भन्ने है। आज मलाई डुब्छ कि भन्ने पिर लागिरहेको थियो, तर डुबेको छैन पनौती। हाम्रो दाइ यहाँ हुनुहुन्छ। र अब हाम्रो परिवारमै अस्टलामा अब हामी यहाँ रविन दाई, नारायण दाई, मुकुन्द दाई, हाम्रो अब हामी त यहाँ कति छौँ नि त। अब यसमा चाहिँ लसुन जोडी पनि दाईको एउटा यो भित्र परिवारभित्र उहाँले समावेश गर्नुभएको कुरा भन्नुभएको छ, एकदम खुसी लाग्यो दाई। हामी केटाकेटीदेखि नै माछा मार्दै, गुच्चा खेल्दै होइन, डाँडा डाँडामा गएर यसरी सङ्गीतमा आइयो। हजुरलाई एउटा गीत बनाउँछौँ हामी, एकदम छिट्टै हामी राम्रो एउटा गीत बनाउने। दाइले गाउनु पर्दैन, दाइले भनिदिनु भए पुग्छ। दाइले मिठो, दाइले भन्नुभएपछि त्यो गीत मिठो हुन्छ।
तपाईँलाई गीत नगाए सुखै छैन, यत्रो मान्छेको अगाडि सासिरहेको भनेको छ। लसुन जोडीलाई फेरि फेरि चाहिँ धन्यवाद। मैले त लसुन जोडी, लसुन त छोटो छोटो हुन्छ, बच्चा बच्चा होला भनेर त बुढा बुढा छ। लसुन जोडी सुन्दा लसुन जोडी मान्छे त अदुवा जोडी जस्तो। Thank you, धन्यवाद सबैलाई, नमस्ते।
दाइ त्यो रेस्ट रुम जानु भने दाइ।
रेशमबाट उठ्यो।